सभामुख महोदय, म प्राकृतिक स्रोतसँग सम्बन्धित केही कुराहरू यहाँ सदनमा राख्न चाहन्छु। हाम्रो प्राकृतिक स्रोत भन्नाले खास गरेर खोला नालाहरूको उपयोग गर्दाखेरि केन्द्रीय मापदण्ड अनुसार अथवा केन्द्रीय नियम अनुसार राजमार्ग र खोला किनारबाट 500 मिटर टाढा, हाई टेन्सनबाट 100 मिटर टाढा, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक र सांस्कृतिक पुरातात्विक महत्त्वका स्थान, सुरक्षा निकाय, वन निकुञ्ज, आरक्षण, घना बस्तीदेखि 2 किमी टाढा भन्ने चाहिँ नि के भनेदेखि ऊ छ। त्यसमा हामीले 76/5/21 मा लेटाङ नपा र के अरे केराबारी गाउँपालिका अन्तर्गतको लेटाङको चिसाङ नदी र केराबारीको खदम नदी, जो चाहिँ पछि तल आएपछि गछिया नदी भनिन्छ, यसको हामीले अनुगमन गरेका थियौँ। त यहाँ जम्मा दुईटै ठाउँमा गरेर 8वटा क्रसरहरू जडान रहेछन्। अब यिनीहरूले विकास निर्माणको निम्ति ठिक किसिमले उपभोग गर्नु, उपयोग गर्नु त ठिकै हो, तर त्यहाँ कसरी जाने के भनेदेखि दोहन भएको छ भने रिभर ब्यासभन्दा पनि, नदीको एउटा पिँधभन्दा पनि यति तल मुनिसम्म खनिएको छ कि माटोदेखि नै मुनि अलिअलि ढुङ्गा भएको समेत पनि निकालिएको छ, जसले गर्दाखेरि खोला चाहिँ पोखराको सेती नदी जस्तो गहिरिएर गएको छ। चेक ड्याम बहाव अवरोध नराखिकन सोलो गोलो माथिदेखि तलसम्म खातखुत्तै बालुवा झिकिएको छ, जसले गर्दाखेरि बर्खामा पानी आउँदाखेरि फेरि रिफिलिङ नहुने र पुरा गहिरिएर जाने अवस्था रहेको छ। यसले गर्दाखेरि पैनी, खानेपानी, के अरे ट्युबवेल, इनार सबै सुकेको अवस्था छ। कुलोमा पानी नचढ्ने अवस्था रहेको छ। ती नदी छ, दायाँ बायाँको जमिनहरू बन्जर पाखा भएका छन्। यसले गर्दाखेरि त्यहाँ बस्ती, स्कुल, बाल विकास केन्द्र, खानेपानी टङ्की, हाई टेन्सन पोल खतरामा पुगेका छन् र त्यहाँ खास गरेर टोले गुन्डाहरूको बिगबिगी रहेछ। 6 round and 10 round made in German and America, डिच्याउ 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 भन्ने चिज पो बोकेर हिँड्दा रहेछन्। त्यहाँ जनता करायो भने त यसो देखाउने बित्तिकै तै चुप मै चुप, जनप्रतिनिधि चुप, सबै चुप। अत्यन्त डरलाग्दो दोहन भएको छ।
माननीय सदस्यज्यू।
यसको निम्ति अब यो वन, यो वातावरण सम्बन्धी विधेयक पनि आएको छ, यसमा यसलाई यो कुरोलाई मध्यनजर गरेर विधेयकमा आवश्यक व्यवस्था पनि गरियोस् भन्ने मागसहित मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।